अभिनेता जितु नेपाल उर्फ मुन्द्रे र कलाकार प्रियना आचार्य उर्फ मुन्नीले विवाह गरेका छन्। उनीहरूको विवाहको तस्बिरले यति बेला सामाजिक सञ्जाल तताइरहेको छ, तर वास्तविकता भने अलिकति फरक छ। उनीहरूले विवाह कार्की साइला फिल्मको सुटिङको लागि गरेका हुन्। निर्देशक राजेन्द्र बस्नेतको निर्देशनमा निर्माण भइरहेको फिल्म कार्की साइलाको छायाङ्कन हाल धमाधम रूपमा भइरहेको छ। निर्माण टिमले धनकुटाबाट छायाङ्कन सुरु गरेको हो र हालसम्म करिब 70% सुटिङ सम्पन्न भइसकेको जनाइएको छ। बाँकी छायाङ्कन वराह क्षेत्र र चतरामा गरिने तालिका रहेको निर्देशक बस्नेतले जानकारी दिएका छन्। फिल्ममा जितु र प्रियना पहिलो पटक एकसाथ मुख्य भूमिकामा देखिँदैछन्। झरीपछिको इन्द्रेणी र लाज शरणम जस्ता फिल्ममा अभिनय गरिसकेकी प्रियना सक्की गोली टेलिश्रृङ्खलाबाट चर्चामा आएकी कलाकार हुन्। जितुसँग उनको यो पहिलो सहकार्य हो, जसले दर्शकमा थप उत्सुकता बढाएको छ। फिल्ममा सुशील पोखरेल, वीरेन्द्र सिंह, कुश हुवा, मानसी शर्मा, मनिल तमाङ, रेणुका आचार्य, दिप्सन लिम्बू, रोदा राई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। जम्बर राईले छायाङ्कन गरिरहेको यस फिल्ममा किरण दाहालको द्वन्द्व निर्देशन र दिप्सन लिम्बूको सङ्गीत रहनेछ। कर्ण बहादुर फिल्म्सको ब्यानरमा निर्माण भइरहेको फिल्ममा निर्माता बालकुमार राई हुन् भने कृष्ण भगत चामलिङको प्रस्तुति रहेको छ। मुख्य सहायक निर्देशकका रूपमा रोजल थापा रहेका छन्। यो फिल्मलाई कुबेर फिल्म्सले वितरण गर्दैछ। विवाहको दृश्यबाट सुरु भएको कथा अब कार्की साइलाको छायाङ्कनसँगै अझै धेरै रोचक मोडमा प्रवेश गरेको निर्माण टिमको दावी छ। वास्तविक जीवनमा नभए पनि पर्दामा मुन्द्रे र मुन्नीको बिहे कतिको रमाइलो र प्रभावशाली देखिन्छ त्यो भने दर्शकले फिल्म रिलिज भए लगत्तै नै थाहा पाउनेछन्।